तेलहन बाली तोरी, सर्स्युँ, रायोको खेती कसरी गर्ने? तोरी, सर्स्युँ तथा रायो एक तेलहन बाली हो। नेपालको पहाडी अर्थात् समथर भूभागमा यिनीहरूको खेती गरिन्छ। तोरी सर्स्युँ नेपालको मुख्य तेलहन बाली हो। यसको बोट सानो हुँदा सागको रूपमा तरकारी साथै यसलाई हरियोमा टिपेर गुन्द्रुक पनि हाल्ने गरिन्छ। तोरी तथा सर्स्युँ बाली तराई तथा पहाडी दुवै हावापानीमा लगाउने बालीहरू हुन्। कम तापक्रम, सफा सुग्घर मौसम, प्रशस्त घाम र उपयुक्त चिस्यान भएको अवस्थामा तेल उत्पादन राम्रो हुन्छ। यी बालीहरू यस्तो हावापानी भएको क्षेत्रमा लगाउनु पर्दछ। पानी जम्नु हुँदैन, तर हल्का सिँचाइ दिनु पर्दछ। सबै किसिमका माटोमा लगाउन सकिन्छ, तर हल्का दोमट माटोमा राम्रो हुन्छ। माटोको पिएच न्युट्रल हुनुपर्दछ र हल्का क्षारीय माटो पनि सहन सक्छ। माटोमा पानी जम्नु हुँदैन। साधारणतया वर्षे पानी सञ्चित भएको चिस्यानमा यो बाली लगाइन्छ र यो वर्षाको पानीकै आशमा कृषकहरू निर्भर रहन्छन्। 1। तोरी तथा सर्स्युँ बालीले कस्तो हावापानीमा राम्रो उत्पादन दिन्छन्? तोरी तथा सर्स्युँ बाली तराई तथा पहाडी दुवै हावापानीमा लगाउने बालीहरू हुन्। कम तापक्रम, सफा सुक्खा मौसम, प्रशस्त घाम र उपयुक्त चिस्यान भएको अवस्थामा तेल उत्पादन राम्रो हुन्छ। यी बालीहरू यस्तो हावापानी भएको क्षेत्रमा लगाउनु पर्दछ। पानी जम्नु हुँदैन, तर हल्का सिँचाइ दिनुपर्दछ। 2। कस्तो माटोमा तोरी तथा सर्स्युँ बाली राम्रो हुन्छ? सबै किसिमका माटोमा लगाउन सकिन्छ, तर हल्का दोमट माटोमा राम्रो हुन्छ। माटोको पिएच न्युट्रल हुनुपर्दछ र हल्का क्षारीय माटो पनि सहन सक्छ। माटोमा पानी जम्नु हुँदैन। 3। तेल उत्पादन गर्ने तोरी, सर्स्युँ तथा रायो बालीहरूमा के फरक छ र सरल भाषामा कसरी पहिचान गर्ने? ब्रासिका जेनसभित्र ब्रासिका कम्पेस्ट्रिस र ब्रासिका जुन्सिया दुई समूहहरू छन्। पहिलो समूह ब्रासिका कम्पेस्ट्रिस अन्तर्गत सर्स्युँ र तोरी पर्दछन् र यसलाई अङ्ग्रेजीमा रेपसिड भनिन्छ। यो ब्रासिका जुन्सिया मस्टार्ड समूहभन्दा होचो हुन्छ। पात नरम र साना साना भुत्ला भएको हुन्छ। 3 नम्बर फेरि पढी है। तेल उत्पादन गर्ने तोरी, सर्स्युँ तथा रायो बालीहरूमा के फरक छ र सरल भाषामा कसरी पहिचान गर्ने? ब्रासिका जेनसभित्र ब्रासिका कम्पेस्ट्रिस र ब्रासिका जुन्सिया दुई समूहहरू छन्। पहिलो समूह ब्रासिका कम्पेस्ट्रिस अन्तर्गत सर्स्युँ र तोरी पर्दछन्। यसलाई अङ्ग्रेजीमा रेपसिड भनिन्छ। यो ब्रासिका जुन्सिया मस्टार्ड समूहभन्दा होचो हुन्छ। पात नरम र ससाना भुत्ला भएका हुन्छन् र बिउको रङ पहेँलो वा खैरो हुन्छ र बाहिरी भाग चिप्लो हुन्छ। तर ब्रासिका जुन्सिया, जसलाई अङ्ग्रेजीमा मस्टार्ड भनिन्छ र यसलाई राई वा लाहा पनि भनिन्छ। यसको बोट अग्लो हुन्छ र हाँगाहरू लाग्छन्। कोसाहरू छोटो र सुरिलो हुन्छन् र बिउ खैरो वा गाढा खैरो हुन्छ र बाहिरी भाग खस्रो हुन्छ। 4। यी बालीहरूमा सिँचाइ गर्नु पर्दछ कि पर्दैन? परेमा कहिले सिँचाइ गर्ने? साधारणतया वर्षे पानी सञ्चित भएको चिस्यानमा यो बाली लगाइन्छ र वर्षाको पानीकै आशमा कृषकहरू निर्भर रहन्छन्। तर यी बालीहरूलाई पनि फूल खेल्ने र कोसा भरिने बेलामा चिस्यान चाहिन्छ र सिँचाइ दिनुपर्दछ, जसले गर्दा राम्रो उत्पादन लिन सकिन्छ। 5। यी बालीहरूमा मुख्य तत्त्व भएको मलखाद बाहेक अन्य मलखाद केही प्रयोग गर्नुपर्दछ? सबै बालीहरूका लागि मुख्य तत्त्वहरू नाइट्रोजन, फस्फोरस र पोटासको आवश्यकता पर्दछ र यिनीहरूको पूर्तिका लागि डिएपी, युरिया र पोटास दिइन्छ। तर बालीहरूमा यी तत्त्व बाहेक सल्फरको बढी नै आवश्यकता पर्दछ। त्यसैले सल्फरको पूर्तिका लागि 15 केजी सल्फेक्स प्रति हेक्टरका दरले जमिन तयारीकै बेलामा प्रयोग गर्नुपर्दछ। 6। तोरी तथा रायोमा मलखादको कति मात्रा प्रयोग गर्नुपर्दछ? भएसम्म कम्पोस्ट वा गोबर मल प्रयोग गर्नुपर्दछ। यसबाहेक यी बालीहरूका लागि नाइट्रोजन, फस्फोरस र पोटास क्रमशः 60 80, 40 20 केजी हेक्टर प्रयोग गर्नुपर्दछ। माथिको सिफारिस पुरा गर्न युरिया 96 केजी, डिएपी 87 केजी र पोटास 33 केजी प्रति हेक्टर 1.5 बिघाका दरले प्रयोग गर्नुपर्दछ। सिँचाइको व्यवस्था नभएमा माथिको मात्राको आधा मात्र प्रयोग गर्नुपर्दछ। युरिया बाहेक सबै मल जमिन तयारीकै बेलामा प्रयोग गर्नुपर्दछ। युरियामा आधा जमिन तयारी गर्दा र चौथाइ चौथाइ गरी सिँचाइ गरेपछि प्रयोग गर्नुपर्दछ। तोरीका सिफारिस जातहरू के के हुन्?
तोरीका लागि 6 जातहरू उन्मोचन भएका छन्। ती हुन् विकास, लुम्ले। तोरीका सिफारिस जातहरू के के हुन्? तोरीका लागि 6 जातहरू उन्मोचन भएका छन्। ती हुन् विकास, लुम्ले 1, प्रगति, उन्नति, प्रीति र मोरङ तोरी 2। यसबाहेक हाइब्रिड JY 16 पञ्जीकरण गरी कृषकहरूलाई खेती गर्न अनुमति दिएको छ। 8। रायोका सिफारिस जातहरू के के हुन्? रायोका लागि पुसाबोल र किर्ण भन्ने जात सिफारिस गरिएको छ। 9। तोरी तथा रायोको साग खास बाली काट्ने समय कुन हो जसले गर्दा दाना झर्ने समस्या नहोस्? कोसाहरू खुल्नुभन्दा केही अगाडि सब जब पहेँलो। तोरी तथा रायोको खास बाली काट्ने समय कुन हो जसले गर्दा दाना झर्ने समस्या नहोस्? कोसाहरू खुल्नुभन्दा केही अगाडि जब पहेँलो खैरो रङका हुन्छन्, तोरी तथा रायो बाली काट्ने समय हुन्छ, जसले गर्दा दानाहरू झर्नबाट बचाउँछन्। तोरी र रायो सर्स्युभन्दा अलि बढी झर्छ र राम्ररी ख्याल गर्नुपर्दछ। काटिसकेपछि 5-6 दिनसम्म राखी चुटेर दाना झार्नुपर्छ र सुकाई थन्क्याउनुपर्छ। भण्डारण गर्न पर्दा दानाको चिस्यान 105 भन्दा बढी हुनु हुँदैन। 10। रायो बालीमा लाग्ने झुसिल किराको प्रकोपको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गर्ने? यो किराको लाभ्रेले सुरुमा झुन्डम केही बोटको पातमा बसी कोत्रेर खान्छ, पछि। 10। रायो बालीमा लाग्ने झुसिल किराको प्रकोपको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गर्ने? यो किराको लाभ्रेले सुरुमा झुन्डम केही बोटको पातमा बसी कोत्रेर खान्छ, पछि लाभ्रेहरू फैलिएर पात तथा कोसाहरूमा खान थाल्दछ। व्यवस्थापन। किराको नियन्त्रणको लागि सुरुमा लाभ्रेको झुन्डलाई पातसँग टिपी नष्ट गरिदिने। प्रकोप बढी भएमा 1.5 मिलिलिटर थायोडन प्रति लिटर पानीका दरले घोली मध्यान्तरमा छर्ने। 11। रायोमा सेतो फोके वा व्हाइट ब्लिस्टर भन्ने रोगको लक्षण कस्तो हुन्छ र कसरी नियन्त्रण गर्ने? यो रोग लागेमा बिरुवाका पात, डाँठ र फुलमा सेतो फोका देखिन्छ र पछि ती फोकाहरू फुटेर सेतो धुलो छरिन्छन्। फुलहरू विकृत भई दाना लाग्दैन। व्यवस्थापनका उपायहरू। बाली समयमा लगाउने, रोगी बिरुवालाई उखेली जलाउनुपर्छ र जमिन सफा राख्ने। 0.25 जिने विषादी तुरुन्त छर्ने र आवश्यकता अनुसार 10 दिनको फरकमा पुनः छर्ने वा मेटालाक्सिल रिडोमिल 0.055 1 मिलिलिटर प्रति लिटर पानीमा मिसाई 15 दिनको फरकमा छर्नाले प्रभावकारी रूपमा नियन्त्रण भएको पाइएको छ। 12। यी बालीहरूमा लाग्ने डाउनी मिल्ड्यू रोगको लक्षण कस्तो हुन्छ र कसरी व्यवस्थापन गर्ने? यो रोग लागेको बिरुवाको पातको माथिल्लो भाग पहेँलो धब्बाहरू देखिन्छन् भने यसको ठिक मुनि सेतो ढुसी पलाएको हुन्छ। रोगको आक्रमण बढी भएमा फुलमा पनि असर गर्दछ। फुलहरू विकृति भई बटारिएको देखिनुको साथै सेतो धुलोले ढाकिएको हुन्छ। यस्ता फुलमा कोसा लाग्दैन। व्यवस्थापनका उपायहरू। रोगरहित स्वास्थ्य बिउ लगाउने, रोगको लक्षण देखिन साथ 0.25 जिनेब वा 0.95 काराथेन 10 दिनको फरकमा 2-3 पटक छर्ने। 13। तोरी तथा रायोमा डडुवा रोगको लक्षणहरू कस्तो हुन्छ र व्यवस्थापन कसरी गर्ने? ढुसीबाट लाग्ने यो रोगले पुराना पातहरूमा आक्रमण गर्न सुरु गर्दछ। साना गोला खैरा थोप्लाहरू पातमा देखिन्छन् र पछि यी थोप्लाहरू मिल्छन् र पात नै मर्दछ। कोसामा रोग सरेमा साना नराम्रा र चाउरिएका दाना फल्छन्। व्यवस्थापन विधि। म्यान्कोजेब 75 WP विषादी 3 ग्राम प्रति किलोग्राम बिउका दरले उपचार गरी बिउ छर्ने। यान्कोजेब 75 WP वा कपर अक्सिक्लोराइड 50 WP ढुसीनाशक विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाई छर्ने। 14। तोरी तथा रायोलाई झारपात नियन्त्रणको कतिको आवश्यकता पर्दछ र के उपायहरू हुन्छन्? झारपातको उत्पादनले 20 देखि 305 सम्म ह्रास ल्याएको पाइएको। तोरी तथा रायोलाई झारपात नियन्त्रणको कतिको आवश्यकता पर्दछ र के उपायहरू हुन्छन्? झारपातले उत्पादनमा 20 देखि 305 सम्म ह्रास ल्याएको पाइन्छ।
झारपातले उत्पादनमा 20 देखि 30% सम्म र्यास ल्याएको पाइन्छ। बालीको सुरु अवस्थामा नै झारपात नियन्त्रण गर्नुपर्छ। यसका लागि मानिसद्वारा वा साना गोडमेल गर्न यन्त्र प्रयोग गर्न सकिन्छ। झार मार्ने औषधि प्रयोग गर्नुभन्दा 33 ग्राम आइसोप्रोटुरन दबाई 27 देखि 33 लिटर पानीमा मिसाई एक कट्ठा बालीमा झार उम्रनुभन्दा पहिले छरेमा झार नियन्त्रणमा सहयोग पुग्छ। झारपातको उत्पादनमा 20 देखि 30% सम्म र्यास ल्याएको पाइन्छ। बालीको सुरु अवस्थामा नै झारपात नियन्त्रण गर्नुपर्दछ। यसका लागि मानिसद्वारा वा साना गोडमेल गर्न यन्त्र प्रयोग गर्न सकिन्छ। झार मार्ने औषधि प्रयोग गर्नुभन्दा 33 ग्राम आइसोप्रोटुरन दबाई 27 देखि 33 लिटर पानीमा मिसाई एक कट्ठा बालीमा झार उम्रनुभन्दा पहिले छरेमा झार नियन्त्रणमा सहयोग पुग्दछ। 15। तोरी तथा सर्स्युका उपयुक्त बाली चक्रहरू के के हुन्? तोरी छिटो पाक्ने बाली भएकाले दुई बालीहरूको बीचमा हिउँदे सम्हाल्ने बालीका रूपमा निम्न अनुसार लगाइन्छ। तोरी तथा सर्स्युका उपयुक्त बाली चक्रहरू के के हुन्? तोरी छिटो पाक्ने बाली भएकाले दुई बालीहरूको बीचमा हिउँदे सम्हाल्ने बालीको रूपमा निम्न अनुसार लगाइन्छ। मकै तोरी गहुँ, मकै तोरी उखु, मकै तोरी आलु तरकारी आदि। यसैगरी असिञ्चित क्षेत्र मकै सर्स्यौँ, धान चाँडै पाक्ने सर्स्यौँ, मास भट्टमा सर्स्यौँ। तोरी तथा सर्स्युलाई गहुँ, जौ तथा चनासँग मिश्रित बालीका रूपमा पनि लगाइन्छ।